नेपाल क्रिकेट टिमले T20 World Cup Asia and East Asia Pacific क्वालिफाइमा आफ्नो विजयी सुरुवात गरेको हो, जहाँ नेपाल क्रिकेट टिमले बुधबार राति सम्पन्न खेलमा कुवेतलाई 58 रनले हराउँदै आफ्नो वर्ल्ड कप पुग्ने यात्रामा विजयी सुरुवात गरेको हो। यस खेलमा नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो वर्ल्ड कप यात्राको विजयी सुरुवात गरेको हो। र यस खेलमा पहिले कुवेतले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो र जहाँ टस जितेर कुवेतले फिल्डिङ गर्ने निर्णय लिँदा नेपालले पहिले ब्याटिङ गरेर पुरै 20 ओभर ब्याटिङ गरेर 141 रन बनाएको थियो र कुवेतलाई 142 रनको टार्गेट दिएको थियो, जस क्रममा नेपालले 7वटा विकेट गुमाउनु पुगेको थियो। जवाबी क्रममा ब्याटिङ गर्न आएको कुवेतले मात्र 18.1 ओभर ब्याटिङ गर्दै 83 रनमा आफ्नो सबै विकेट गुमाउनु पुग्यो र नेपालले यस खेलमा ठुलो अन्तर अर्थात् 58 रनले विजयी सुरुवात गर्नु। यस क्रममा नेपालका लागि ब्याटिङमा भने कुशल भुर्तेलले सर्वाधिक अर्थात् 66 रनको पारी खेलेर, जसमा उनले 3 चौका र 3 छक्काका मद्दतले 66 रन।